आज यो फौजी किराले चाहिँ मकैमा धेरै क्षति पुर्याएको छन् र फौजी किराको लागि चाहिँ अहिले हामीले नियन्त्रणका लागि यहाँनिर चाहिँ प्रारम्भिक अवस्थाको विषादी चाहिँ हामी दिन गइरहेका छौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एभर भनेर चाहिँ किलर भनेर चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ इमामेक्टिन बेन्जोइड नामको 5% WW भनेको वेटेबलमा छ। अब यो चाहिँ हामीले फौजी किराले मकैलाई ध्वस्त बनाएको छ। त्यस्तो अवस्थामा हामीले यो 10 लिटरको ट्याङ्कीमा यो प्रारम्भिक अवस्थामा किराहरू चाहिँ लागेको हुनाले अलि लार्भा सानै छ। अहिले हामीले प्रति ट्याङ्की चाहिँ 5 ग्रामका दरले चाहिँ यो विषादी मिलाउँदैछौँ। यो सबैभन्दा राम्रो यो मानिएको छ यो विषादी अहिले तपाईँको चाहिँ यो फौजी किराको लागि इमामेक्टिन बेन्जोइड नाम सम्झिराख्नुहोस्। त्यसै गरी चाहिँ स्पाइनोसेड, स्पाइनोटोरम यी यस्ता विषादीहरू चाहिँ यो फौजी किरा नियन्त्रणका लागि चाहिँ बनाइएका विषादीहरू हुन्। विषादी लगाउँदा, विषादी छर्दा जहिले पनि तपाईँहरूले आफूलाई प्रोटेक्सन गर्नुपर्ने हुन्छ। त्यसका लागि एप्रोन, मास्क, पन्जा, बुट यस्ता चिजहरू चाहिँ लगाएर मात्रै विषादी छर्नुपर्छ। विषादी भनेको विष नै हुन्। यिनीहरू चाहिँ किरालाई मार्नेले मान्छेलाई पनि मार्न सक्छन्, अरू फाइदाजनक जीवहरूलाई पनि मार्न सक्छन्। त्यस कारणले हामीले इकोनोमिक थ्रेसोल्ड लेभलमा मात्रै विषादी छर्नुपर्छ। यो भन्नको अर्थ तपाईँलाई जस्तै तपाईँले लगाएको मकैमा 100वटा बोटमा 10% भन्दा बढी, 10वटा बोटभन्दा बढीमा किराहरू देखिसकेका छन् भने त्यस्तो अवस्थामा विषादी छर्नुपर्ने हुन्छ। हाम्रो त्यो अवस्था अहिले देखिन थालेको छ। त्यही भएर चाहिँ हामीले आज विषादी छर्न गइरहेका छौँ। र विषादी छर्दाखेरि यसरी मास्क लगाउने, पन्जा लगाउने, बुट लगाउने, अब बुट पनि म लगाउँछु एकैछिनमा। र यसलाई यसरी ढक्कन बन्द गरेर हामीले चाहिँ अब हामी विषादी छर्न गइरहेका छौँ। ल अब हेर्नुहोस्, यो मकैमा फौजी किरा लाग्यो भने यस्तो खालको लक्षण देखाउँछ। यो पातहरूमा यस्तो खालको सेतो खालको र यो प्वाल भएको कतै झ्याल जस्तो बनाउने र यसको यो जुन बढ्ने गुबो छ यो भित्र चाहिँ किराले आक्रमण गरेको र यसको बिष्टाहरू चाहिँ भेटिन्छ। र गबारो किरा हो भने यस्तो खालको लक्षण हुन्छ। हेर्नुहोस् त, ल गबारो चाहिँ यसरी मेन गुबोलाई यसरी तान्दाखेरि सट्ट आउँछ। यो गबारोको लक्षण हो है। यहाँ गबारो किरा चाहिँ हुनसक्छ। गबारोले खायो भने यो साइडतिरबाट मकैको ब्रान्च आउँछ। यस्तो आयो भने यो राम्रो हुँदैन। हेर्नु, गबारोले यहाँ चाहिँ तल यहाँ प्वाल बनाइसकेको छ, किरा यो भित्र छ। अब म यहाँलाई किरातर्फ लैजान्छु। यसरी हेर्दै जाने हो भने गबारो यहाँ भेटिन सक्छ। यी हेर्नुहोस्, यो यी मकैको पहेँलो गबारो, पिङ्क बोरर, यस्तो खालको लार्भाले फिट गरिरहेको छ। जहिले पनि गबारोले के गर्छ त भन्दाखेरि यो एउटा तलबाट चाहिँ यसरी प्वाल बनाएर खान्छ र यसले चाहिँ खायो भने यसको मेन बढ्ने गुबो चाहिँ मर्छ। तर फौजी किराको आक्रमण भयो भने के हुन्छ भन्दाखेरि तपाईँको यस्तो खालको पातहरू झिया झिया हुने, त्यसपछि यसले वरिपरि खाइदिने, तर चाहिँ बुटालाई चाहिँ नमार्ने हुन्छ। अब हामीले यसलाई नियन्त्रण गर्नका लागि यसरी यो मास्क, पन्जा, बुट हामी लगाउँछौँ कि मसँग सुरक्षित म भइसकेको छु। अब यसरी विषादी छर्नुपर्छ। यताबाट हावा आछ भने हामी यसरी छर्नुपर्ने हुन्छ। यो गुबो भिज्ने गरी हामीले विषादी छर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो जुन इमामेक्टिन छ यसले फौजी किरालाई पनि र गबारोलाई पनि दुवैलाई काम गर्ने भएको हुनाले हामीले यो पातमा भन्दा पनि यसको गुबोमा पर्ने गरी विषादी छर्नुपर्ने हुन्छ। विषादी छर्दा बिहान शीतमा भन्दा पनि यसलाई दिउँसो 3-4 बजेदेखि 5-6 बजेको टाइममा लगभग साँझ पख चाहिँ हामीले विषादी छर्ने अभ्यास गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी हामीले विषादी छर्नुपर्ने हुन्छ। र विषादी छरिसकेपछि हामीले यी सबै आफूले लगाएका एप्रोन, बुट यिनीहरू चाहिँ धुनुपर्ने हुन्छ र ट्याङ्कीलाई सफा गर्नुपर्ने हुन्छ। र यो विषादी छरिसकेको ठाउँमा केटाकेटी, पशु चौपाया यिनीहरूलाई चाहिँ यहाँ हिँड्न डुल्न, यिनको घाँसहरू काट्न यो हामीले बन्देज गर्नुपर्ने हुन्छ। तब मात्र हामी सुरक्षित भइन्छ। विष भनेका विषै हुन्, यिनीहरू चाहिँ औषधि होइनन्। किरालाई मारे पनि मान्छेले धेरैले औषधि भन्नुहुन्छ, एग्रोभेटमा गएर औषधि दिनु भन्नुहुन्छ, यो औषधि होइनन्, विषादी नै हुन्। त्यस कारणले हामीले एउटा शब्द चाहिँ सुधार्नुपर्ने हुन्छ, विषलाई विषै भन्नुपर्ने हुन्छ। र यीदेखि हामीले चाहिँ प्रयोग पनि गर्नुपर्ने तर आफू सुरक्षित पनि हुनुपर्ने हुन्छ। यही कुरा मैले यहाँलाई जानकारी गराएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न अवश्य नभुल्नुहोला। र यो धेरैभन्दा धेरै किसानहरूलाई यो फौजी किरा, गबारो किराको बारेमा जानकारी छैन, त्यस कारणले फौजी र गबारो किरा पनि पहिचान मैले गराएँ। सुरक्षित विषादी कसरी छर्ने भन्ने विषयमा पनि यहाँहरूलाई चाहिँ भिडियो बनाएँ।
अब यो कुरा चाहिँ सन्देशमूलक भएको हुनाले धेरै किसानहरूलाई चाहिँ यो भिडियो पुर्याइदिनु होला। धन्यवाद।